मन्त्री बन्दै हुनुहुन्छ भन्ने समाचार आएको छ, कतिको सत्यता?
होइन, म त यसो अब हामी चाहिँ निरन्तर आफ्नो अभियानमा थियौँ, जुन चाहिँ हामीले एकले अर्कालाई हेल्प गर्ने र त्यही अन्तर्गत म चाहिँ भ्याली बाहिर थियो। आफूलाई चाहिँ यो विषयमा चाहिँ के हो, कसरी आइरहेछ मिडियामा, कुनै पनि जानकारी नै छैन कि आफू नै अलमल्लमा छ।
के छ झोलेहरू, यत्तिको चाहिँ भाग्यमानी हुनुपर्छ क्या मान्छे भएपछि। रह्यो अर्को कुरा, मन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई थाहा छैन म मन्त्री हुँदैछु भन्ने कुरा। रह्यो अर्को कुरा, तपाईँ हाम्रो देश, हामीले कस्तो खालको मान्छेलाई चाहिँ हाम्रो देश सुम्पिएका छौँ। अहिले जुन जेनजीले चाहिँ प्राप्त गरेको आन्दोलन पछिको जुन एउटा भनौँ न सफलता छ, उपलब्धि छ, कि यही नै हो? जसलाई राजनीति भनेको के हो होइन, देश कसरी चल्छ भन्ने केही कुनै कुरा त अनुभव पनि छैन होइन, त्यो मान्छेको हातमा हामीले देश सुम्पिएका छौँ। तपाईँ हामीले चल्छ जसले जो मान्छेले एउटा घर चलाउन सक्ने उसमा चाहिँ एउटा खुबी छैन, अनि त्यो मान्छेलाई हामीले देश सुम्पेका छौँ। जेनजीले चाहिँ प्राप्त गरेको हो, यो जेनजीले बनाएको सरकार हो कि होइन एनजिओ आइएनजिओले बनाएको सरकार हो, त्यो त प्रष्ट भइसकेको छ। अझै पनि तपाईँ हामीले होइन जय होइन जय र जिन्दाबाद भन्न चाहिँ अझै पनि छोडेका छैनौँ। पहिले सुध्रिने तपाईँ हामी